हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भ्लग्समा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। तर हाम्रो आमालाई चाहिँ विगत 4-5 दिन पहिलेबाट खासै सन्चो नभएको कारणले गर्दा अहिले चाहिँ हामी बुटवल हिँड्दै जाँदैछौँ चेकअप गर्नको लागि। उहाँलाई चाहिँ 4-5 दिन पहिलेबाट खुट्टा सुन्निने ओर्लिने सुन्निने ओर्लिने गरिरहेको थियो। सुरु सुरुमा त 2-4 दिन 1-2 दिन चिसोले होला भनेर झोलझाल यताउति पकाएर तातो खाना दिइयो, तर खासै त्यसले निको फरक परेन भनौँ, त्यसले चाहिँ सन्चो गराएन। त्यसैले 4-5 दिन पहिले बिमार भएको अहिले जाँदैछौँ। त्यही हो, अलिअलि पैसाको जुगाड नि गर्नै पर्ने, घरमा कसैको नि नहुने, यताउति यताउति गर्दा गर्दै 4-5 दिन लेट भइसकेको छ। अहिले चाहिँ आमा सुस्त सुस्त उहाँ हिँड्दै हुनुहुन्छ होइन। म त सुरुमा दबाईले होला, उहाँले चाहिँ बिपीको, त्यसपछि धम्कीको, त्यसपछि दुई तिन थर दबाई खानुहुन्छ, त्यसले दबाईले होला चिसो गराएर होला भनेर झोलझाल पकाएर खान दिएँ, तर फरक परेन। फरक नपरिसकेपछि अहिले चाहिँ म बुटवल लिएर जाँदैछु। हेरौँ अगाडि के के हुन्छ होइन। अहिले चाहिँ हामी ठ्याक्कै शीतखोलानिर आइसकेका छौँ, बजार बुढीचोर बजारनिर आइसकेका छौँ है, खोलाबारी त्यही है। ल अगाडि के के हुन्छ हेरौँ। आमा यसो हेर त, यहाँको चाहिँ खै खुट्टा देखाउ त, यसो खुट्टा खासमा यहाँको चाहिँ यस्तो खुट्टा सुन्ने कि डोपकिला पर्छन् पुरै। ल होइन भयो, यहाँको चाहिँ फप्पै डोपकिला पर्छन् यसरी औँलाले थिच्दा। त्यही भएरले चेकअप गर्नको लागि हिँडेको आमा छोरा भएर। बुढीचोर बजार यानि कि गैरीखेत आएर गाडीको पर्खाइमा छौँ। हेरौँ अगाडि के के हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला।
मुर्गी आइयो। को टाइम लाग्छ माले?
माले पुरानो बसबाट आउनु होला ट्याक्कै अब 10 मिनट लाग्छ।
कहाँ आउनु पर्ने?
पुरानो बसबाट।
पुरानो बस लगाइछ रे।
10 मिनट लाग्छ।
बुर्की चोक नहान्ने।
पुरानो बसबाट आउनु कहाँ छ तिमीहरू?
ए बुर्की चोक सँगै? त्यहीँ बुर्की चोक बस्ने, त्यहीँ आउँछ। कहाँ?
रोटी त एउटा दुइटा आएको त पहिला जस्तो खाँदै खानुहुन्न के मामा?
पहिला जस्तो खानु पर्दैन।
हजुर। बिपी बढिरहेको थियो।
होइन, ठिक छ ठिक छ, हामी हेरौँ ल है। आमा यो औँला दिनु त, यस्तो गर्नु त, यस्तो गर्नु।
राम्रो।
फाइनली गाइज हामी चाहिँ चेकअप गराएर हस्पिटलबाट निस्किसकेका छौँ होइन। हातभरि झोलाभरि दबाई लिएर होइन। अब चाहिँ बस पार्क जानुपर्ने हुन्छ गाडी होइन, सुस्त सुस्तै होइन, गाडी छुट्यो होला। अहिले चाहिँ कति बज्यो? 4 बज्यो थियो, 4 लास्ट गाडी पनि छुट्यो अरे। अब कता बस्ने? यता यता घाम त बहुत कहाँ।
साथीहरू, अहिले चाहिँ अर्घाखाँचीको लागि हामी लास्ट गाडीमा चढिसकेका छौँ, तर मलाई चाहिँ घामले झन् कालो बनाएको छ, कालो मान्छेलाई।
हिजो चाहिँ हामी राति घर आउँदा चाहिँ राति लगभग 10-11 बजिसकेको थियो। बुटवलबाट चाहिँ लास्ट गाडी 5 बजे चढेको, यहाँ आउँदाखेरि 8-9 बजिसकेको थियो। त्यहाँबाट फेरि ट्याक्सी बुक गरेर घर आउँदा 9-10 बजिसकेको थियो होइन। अहिले चाहिँ आमालाई एकदम सुधार भइसकेको छ स्वास्थ्यमा। उहाँलाई चाहिँ धम्कीको समस्या हो, अलिकति चाहिँ रगतमा आरबिसीको मात्रा बढेको छ अरे, त्यो चाहिँ पछि रगतबाट निकाल्न पर्छ भनेर डक्टरहरूले सुझाव दिनुभएको थियो होइन। अहिले चाहिँ म बाख्रा लिएर हिँडिसकेका छौँ हामी, राहुल र म होइन। त्यही हो, अहिले चाहिँ अलिकति भए नि आमालाई चाहिँ स्वास्थ्यमा सुधार आइसकेको छ भन्दै आजको भ्लग चाहिँ the end गरौँ। हस्, धन्यवाद होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हामी लाग्यो बाख्रा हेर्न, के गर्ने काम गर्नै पर्यो। खेत केटा तेरो दाइ अनिदो छ भन्दा नि थकाइले एकदमै पीडित भइसकेको छ। तेरो दाइ होइन अङ्कल हो, अङ्कल।